कहाँबाट आउँछन् आमा यहाँ?
यहाँ आउन त बाहिर चाइनाको जुन जुन देश गएका छन्, म नाउँ जुम्मै बताउन सक्दिनँ। अमेरिका, अस्ट्रेलिया।
पूजा गरेर भित्र चाहिँ राखेका छैन, यसरी पूजा गरेर बाहिर निकाल्ने। आमा, पुनः पनि म यो शब्द दोहोऱ्याउन चाहन्छु, आमा आमा आमा। यो आमा भन्ने शब्द नै यति प्यारो र यति मायालु छ। यो शब्दको व्याख्या न त आजसम्म कुनै विद्वानले गर्न सकेका छन्, न कुनै धर्मशास्त्रले गर्न सकेका छन्। यो आफैमा आमा भन्ने शब्द एउटा प्राण हो, एउटा ज्यान हो। हरेक आमाले आफ्नो बच्चा सन्तानको लागि धेरै त्याग गरेका हुन्छन्। यो इतिहास साक्षी छ, इतिहासले बताइसकेको छ। हो दर्शकवृन्द, म साझा परिवेश एचडीबाट रबिन श्री उपस्थित भएको छु आज आमाको मन्दिरमा। यो मेरो पछाडिको दृश्य जुन मन्दिर यहाँहरूले देखिराख्नु भएको छ, यो आमाको मन्दिर भनिन्छ यहाँ। र आफ्नो बच्चाहरू, यदि कुनै बच्चा उमेर भइसक्यो, उमेर पुगिसक्यो र बोलेका छैनन् भने चाहिँ यो आमाको मन्दिरमा ल्याएर यहाँ पूजाआजा गरेर त्यो बच्चालाई केही बेरभित्र मन्दिरभित्र ढोका थुनेर राख्दाखेरि बच्चा रुने कराउने र आमा भन्ने शब्द बोल्न थाल्छन् र त्यसपछि बच्चा बोल्ने हुन्छ भन्ने एउटा विश्वास लिएको छ। यति मात्रै होइन, हामीले कतिसम्म जानकारी पाएका छौँ भने दर्शकवृन्द, आमाको मन्दिर जाने भनेर सोच मात्रै बनाउँदा पनि घरमा बच्चा बोलेको हामीले सुनेका छौँ। यहाँको माताले हामीलाई बताउनु भएको छ। हो दर्शकवृन्द, यो आफैमा एउटा विश्वास हो, आफैमा एउटा श्रद्धा हो। यदि यहाँहरूको पनि बच्चाले यदि 2 वर्ष पुगिसक्यो, 3 वर्ष पुगिसक्यो र राम्रोसँग बोल्न सकेको छैन भने पक्कै पनि यहाँहरूले आफ्नो बच्चालाई यहाँसम्म ल्याउन सफल हुनुभयो भने चाहिँ पक्कै पनि बोल्छन् भन्ने एउटा विश्वास एकजना, दुईजना, तिनजना, चारजना अथवा 100जना, 1000जना, लाखौँजनाको छ। धेरै टाढा टाढाबाट पनि बच्चाहरू लिएर यहाँ आएको हामीले प्रत्यक्ष देखेका छौँ, प्रत्यक्ष हामीले कुराकानी गरेका छौँ। धेरै टाढा टाढाबाट पनि यहाँ बच्चा लिएर आउने गरेका छन् र यहाँ बच्चालाई ल्याएर केही बेर पूजाआजा गरेर मन्दिरभित्र थुन्यो भने चाहिँ बच्चा बोल्छन्, बोल्ने हुन्छन् र उसको स्वास्थ्य अवस्था पनि राम्रो हुन्छ भन्ने कुरो एउटा विश्वास छ। जुन विश्वासले गर्दा नेपालभरि मात्रै नभएर नेपालभन्दा बाहिर एउटा चाइनाको बच्चा पनि यहाँ ल्याएर, चाइनिजले आफ्नो बच्चा ल्याएर यहाँ राखेका पूजाआजा गरेको भनेर हामीले सुनेका थियौँ, जुन हामीलाई यहाँको मन्दिरमा पूजा गर्ने पुजारी आमाले हामीलाई जानकारी दिनुभयो। यहाँसम्म आउने बाटो कसरी आउने भन्ने कुरो म यहाँहरूलाई अलिकति देखाउन चाहन्छु। जाउँ त, हेरौँ त है त कसरी आउने। र यो सूर्यविनायक, यो अर्नीको राजमार्ग हो सूर्यविनायक, र सूर्यविनायक चोकमा छौँ हामी। अब अहिले हामी कोटेश्वरबाट पूर्व सूर्यविनायक आउँदैछौँ भने यहाँ सूर्यविनायक चोकबाट हामी ठ्याक्कै राइट छिर्नुपर्छ है, राइट छिर्नुपर्छ आमाको मन्दिर पुग्नलाई। र यदि तपाईँहरू उता बनेपाबाट यता कोटेश्वरतिर आउँदै हुनुहुन्छ भने तपाईँहरू लेफ्ट छिर्ने, सूर्यविनायक चोकबाट लेफ्ट। अब देखिराख्नु भएको छ। हामी अहिले ठ्याक्कै कोटेश्वरबाट आउने हुँदा हामी राइट छिर्यौँ र यो सानो बाटो छ, भेटभाट नै छ। आज शनिबारको दिन भेटभाट नै होला अझै पनि। र आज छुट्टीको दिन पनि भएको हुनाले मन्दिरमा अलिकति हामी भेटभाट पनि पाउन सक्छौँ है त। हेरौँ त मन्दिरको अवस्था के छ। र बाटो यहाँबाट धेरै पनि छैन, 1 किलोमिटर, मोर देन 1 किलोमिटर होला जस्तो लाग्छ मलाई। हामी आमाको मन्दिर मुनि गणेशको मन्दिर छ, त्यहाँ एउटा चोक पनि छ। अब म पुग्ने बित्तिकै त्यहाँ देखाउँछु नै होइन। सो let's see है। र यो गणेश मन्दिर हो, माथि माता मन्दिर माथि छ, माथि हामी चढ्नुपर्छ। यहाँ अहिले हामी ठ्याक्कै गणेश मन्दिरमा आइपुगेका छौँ। र गणेश मन्दिरको दृश्य अलिकति यहाँ बाहिरको दृश्य म यहाँहरूलाई अलिकति देखाउन चाहन्छु। यहाँ पूजाआजा गर्ने सामग्रीहरू पनि हामी भेट्छौँ। विभिन्न कुराहरू यहाँ सजावट छ र यहाँ देख्न सक्नुहुन्छ यहाँ पूजाको सामग्रीहरू, जुन अब धर्म श्रद्धालुहरू जुन पूजा गर्न दर्शन गर्न मन्दिर आउनुहुन्छ, उहाँहरूको सुविधाको लागि यो पूजा सामग्रीहरू पनि यसरी राखिएका हुन्छन्। र यही पूजा सामग्री हामीले यहाँ किनेर अनि हामी मन्दिर, यहाँ जुन श्रद्धालुहरू आउनुहुन्छ मन्दिर छिर्नुहुन्छ, मन्दिर मजाले यहाँ हामी देख्न सक्छौँ पूजा सामग्रीहरू बिक्री वितरण गरेको र उहाँहरूले पनि एउटा धर्मकै काम गर्दै हुनुहुन्छ। ल हेर्न सक्नुहुन्छ। ल कति मजाले सिँगारिएको देख्नु, हेर्नुहोस् त, मजाले सिँगारिएको छ, मजाले सजी सजावट गरेर राखेको छ, हेर्दै एकदम राम्रो। यहाँ पनि हेर्नुहोस् त, एकदम सजी सजावट छ। अब यहाँबाट अब हामी माथि लाग्छौँ है त। माथि हामी अब मन्दिरतिर हामी प्रवेश गर्दैछौँ। मन्दिरतिर अब हामी प्रवेश गर्दैछौँ। अब यो मन्दिर हामी माथि चढ्दै गर्दाखेरि यो हेर्नुहोस् रमणीय दृश्य, जुन पोखरीको दृश्य छ र त्यहाँ विष्णुजीको पूजा पनि गर्ने गरेका छौँ। जस्तै हामी बुढा नीलकण्ठमा देख्छौँ त्यस्तै टाइप्सको मूर्ति रहेको छ र यहाँ पूजाआजा गरिन्छ। यो शङ्ख छ, शङ्खबाट पानीको धारा चुने गरेको यो रमणीय दृश्य पनि हामीले अवलोकन गरिसक्यौँ। गणेशको मन्दिर, अब सूर्यविनायक गणेश मन्दिर हामी अहिले गेटमा आयौँ र आमाको मन्दिर यहाँ देखिराख्नु छ बोर्ड। यहाँदेखि हामी माथितिर लाग्नुपर्छ, अझै माथि लाग्नुपर्छ। तथापि अब हामी यहाँसम्म आइसकेपछि हामी गणेशजीको दर्शन नगरी जाने कुरै भएन। हामी गणेशजीको मन्दिर अलिकति यहाँहरूलाई देखाउँछौँ। यो गणेशको मन्दिर हो र मुख्य मन्दिर अहिले चाहिँ हामी मुख्य मन्दिर अगाडि छौँ। यहाँ यही नै हो आमाको मन्दिर। हामी आइ नै सक्यौँ आमाको मन्दिर। म मन्दिरमै गएर जोडिन्छु फेरि पनि। हुन्छ, बोल्न मिल्छ? अलिकति बोल्न मिल्छ?
मिल्छ हो, मिल्छ।
लु
सानो
यो बारे
नमस्ते,
बारे भयो, मलाई पनि थाहा भएन।
नमस्ते।
कहाँबाट आउनुभयो?
ए ठेजो बुद्ध पोखरीबाट
ए दर्शन गर्नुभयो?
गऱ्यो।
किन यहाँ दर्शन गर्न आउनुभएको, के छ यहाँको कुरा?
यहाँ त बच्चाहरू नबोल्ने बोल्छन् रे।
हजुर,
यहाँ थुनेसी अनि आमा चाहिँ बाहिर बस्ने रे, अनि बच्चा चाहिँ भित्र राख्दाखेरि ढोका लाउनु भयो भने अनि बच्चाले आमा भनेर बाहिर निस्किन्छ रे।
ए ल हस्, धन्यवाद।
त्यही हो। ठिक, धन्यवाद।
उहाँले पनि यही सुनेको हामीले भन्न खोजेकै कुरा भन्नुभयो, खुसी लाग्यो। हामी मन्दिर नजिकै आइसकेका छौँ र डेफिनेटली अब हामी मन्दिर प्रवेश गर्ने क्रममा सक्यौँ। तथापि एकजना आमा आउँदै हुनुहुन्छ, आमासँग बोल्न अलिकति मलाई मन लाग्यो। आमा भन्ने शब्द प्यारो हो नि, हामी आमाकै मन्दिरमा आएका छौँ होइन आमा? आमा कहाँबाट आउनुभयो भनिदिनुहोस् त,
म कमलबिनबाट,
के शुभ नाम हजुरको?
मेरो मथुरा।
के को लागि, दर्शनकै लागि आउनुभयो?
हामी लाखपतिको लागि आएको।
ए बाल्नुभयो?
बाल्या छैन, तल बाल्ने।
यो आमाको मन्दिरको विषयमा के सुन्नु भएको छ, के यहाँको के छ महत्त्व?
नबोलेको बच्चा यहाँ लिएर आएर छोडिदिएपछि बोल्छन् भन्ने सुनेको छ।
हस्, बच्चाहरू पनि हामीले देख्दैछौँ, सानो सानो बाबु नानीहरू हामी देख्दैछौँ।
बोलेको बच्चा पनि राख्ने चलन छ हजुर, बोलेको र नबोलेको होइन, होल बाई राख्ने चलन छ।
ए बोलेको बच्चा पनि बच्चा राख्दाखेरि चाहिँ के छ किंवदन्ती यहाँको?
यी बोलेका बच्चा पनि राख्ने, नबोलेका बच्चा नि राख्ने।
बच्चा राख्दा विश्वास के?
स्वास्थ्य यस्तो छ, मैले पनि अलिअलि बुझ्दैछु, 2-4 वर्ष भयो चलेको, अनि हरेक कुरा बुझ्दै बुझ्दै पुज्दै जाँदैछु।
ए
यहाँ नबोल्ने मात्रै थुन्ने होइन, बोल्ने पनि थुन्ने काम गर्छन्,
बोल्ने बच्चालाई पनि अथवा नबोल्ने बच्चालाई पनि यहाँ भित्र राखेर ढोका लक गर्यो भने बच्चाले भित्रबाट आमा भन्ने शब्द अथवा कराउने, आमा भनेर बोल्ने विश्वास लिएको छ, विश्वास रहेको छ।
होल बाई थुन्छन्। अनि यहाँ चलन के छ भने अरूले ढोका लगाएको देख्दाखेरि ए यहाँ ल्याएको बच्चा काम गर्ने, ल्याएको बेला थुन्ने जाने भन्ने चलन मान्छेका भक्तजनको मुखबाट यो आउँछ।
ए हजुर,
यहाँ बच्चा ल्याएको आइहाल्यो, यो काम गरेर जाने भन्ने भक्तजनको आउँछ कि यहाँ नबोलेको मात्रै होइन, बोलेको नबोलेको होल बाई नै यहाँ ढोका लगाइन्छ।
कहाँ कहाँबाट आउँछन् आमा यहाँ?
यहाँ आउन त बाहिर चाइनाको बच्चा पनि एउटा खुइरेले ल्याएर ढोका लायो एक साल।
हजुर हजुर
यो साराका आउँछन्, यो बाहिर विदेश गएका बच्चा नि हाम्रा नेपालीहरू जम्मै आउँछन्, जुन जुन देश गएका छन्, म नाउँ जम्मै बताउन सक्दिनँ।
हजुर।
अमेरिका, अस्ट्रेलिया यस्ता भनेका हजार पनि हरेकका आउँछन्, बेलायत हरेकका आउँछन् यहाँ बच्चाहरू लिएर बाबुआमा। अनि हाम्रो कम भयो भनेर यो मन्दिरमा दर्शन गर्न सबै आउँछन्।
हजुरको के शुभ नाम आमा?
मेरो शुभ नाम यहाँ चाहिँ आमा मन्दिरमा मलाई आमै भन्छन् सबैजनाले।
ए हजुर हजुर। कति वर्ष भयो त यहाँ हजुरले?
यो 72 सालमा भुइँचालो गयो, 73 74 सालदेखि चाहिँ यो मन्दिरको सङ्कलन गर्ने, सफा गर्ने, फुल लाउने, बुझ्ने बच्चाहरूको के छ, बच्चाहरू कस्ता आउँछन्, आएर कुन बोल्छन् कुन बोल्दैनन्, त्यस्ता पनि अलिकति निर्लय गर्छु।
हजुर हजुर, हस् त, धन्यवाद।
यसमा निर्लय गर्छु, बोल्ने नबोल्ने बुझ्छु यहाँ।
ल हेर्नुहोस् है, एउटा नानीलाई राखेछ।
तँ हट्दैन, उता हट्दैन, नदेखि यहाँ कालो नपार्नु, ल्याएर यहाँ कोसेर राख्छु।
ल हेर्नु,
भगवान्ले शक्ति
यहाँ चाहिँ अहिले भगवान माताले आमाको मन्दिरमा माताले शक्ति दिँदै हुनुहुन्छ भन्ने रहेको छ विश्वास। एकजना बच्चालाई राखिएको छैन, बच्चाहरू
अब खोलेको हेर्नुहोस्, खोल्न दिनुहोस्, खोल्न लु हेर्नुहोस्, बच्चाले आफै खोल्दछ भने लु हेर्नुहोस्, लु हेर्नुहोस्, लु हेर्नुहोस्, खोलेको हेर्नुहोस्, शक्ति यसरी छ। मसँग ढोका नलाग्ने शक्ति यस्तो पाइन्छ, देख्नुभयो, शक्ति यस्तो छ।
आमा आमा
यहाँको मान्छेले नचिनेर लडाइँ खेल्छ, शक्ति यस्तो छ। आमा आफै ढोका खोलेर निक्लिने शक्ति छ।
ओ आमा आमा बोलेको सुन्नु,
आफै खोलेर निक्लिए। म त्यसरी विधि भनेर गर्छु, यहाँ लडाइँ खेल्दैन, मेरो बच्चा आफै ढोका खोल्छ।
आमा आमा भन्नुभयो, आमा भन्नुभयो, कति राम्रो बाबु।
लु यता हेर्नुहोस्, हो ढोका खोलेर निक्लिन दिएको यो मौकामा ल आमा चिरको सब कुरा पाउनु भयो।
ओहो,
ल ल, हाम्रो बाबुले ढोका लाएको ढोका खोलेपछि कति ज्ञान आयो। लाएको ढोकै खोल्नु भनेको ठुलो सौभाग्य हो नि।
ल यता हेर ल, उता अङ्कलले फोटो खिच्नु ल। हेलो गरिदियो ल, हेलो गरिदियो नि एकछिन, हेलो गरिदिनु।
हेलो गरिदिनुहोस्, हेलो हेलो गरिदिनुहोस्। हजुरको नाम भनिदिनुहोस्, नाम भनिदिनुहोस्, नाम भनिदिनुहोस्।
बाबा काका मात्रै भन्छ, अहिले बोल्दैन, त्यति बोल्दैन।
ए हो,
बाबु भनिदिनु न।
कहाँबाट आउनुभयो एकचोटि यसो?
हामी नक्सालबाट हो।
नक्सालबाट है, काठमाडौँ नक्सालबाट आउनुभयो।
हजुर हजुर।
यहीँसम्म आउनुभएको के विश्वास, के सुन्नुभयो, के विश्वास लिएर आउनु?
यहीँ अब बाबु विश्वास चाहिँ अब यहाँ ल्याएर चाहिँ बच्चालाई यसरी पूजा गरेर त्यो मन्दिरभित्र थुन्यो भने चाहिँ आवाज निस्किन्छ होइन। बोल्न त ऊ बोलिरहन्थ्यो, अलि बाबा काका भन्थ्यो। त्यो डबल वर्डहरू अब जुन एजमा बोल्नु पर्ने अलिक नबोलेको भएर।
कति कति वर्षको भयो?
ऊ 23 मन्थ भयो, 2 वर्ष पुग्दैछ।
हजुर,
टाइम त छ, त्यही पनि एउटा मनमा अब बुवाआमा भएपछि बोल्दै चाँडै गर्दै छिटै बोल्दै चाहनु भनेर।
मेरो बच्चाले छिट्टै बोलिदियोस् भन्ने। के शुभ नाम हजुरको?
मेरो सागर श्रेष्ठ।
यहाँ अब यहाँ जस्तै कसैको बच्चा बोलेको छैन, जस्तै तपाईँले भन्नुभयो नि डबल वर्डहरू जस्तै बोलेको छैन भने चाहिँ त्यस्ता बाबा आमालाई हजुरले केही सन्देश दिन चाहनुहुन्छ, केही भन्न, के भन्नु?
हजुर हजुर। अनि यो त एउटा विश्वास हो हजुर, होइन, विश्वास हो। टाइम पुगेर आफ्नो एक किसिमको ग्रोथ हुने, बोल्ने त भइहाल्छ, एउटा विश्वास त हो नि हो। यहाँ ल्याएपछि के बोल्ला कि गर्ला कि, अब एक दुईवटा भिडियोमा देख्यो, भित्र थुन्दा आमा भनेको आवाज पनि सुन्यो, अनि केही हुन्छ कि भनेर ल्याएको। एकचोटि सबैलाई आउनु, आफ्नो एउटा मनको आस्था विश्वास हो होइन, धर्म हाम्रो आएर चाहिँ अब बोलिदिइहाल्यो भने झनै राम्रो, तर विश्वास हजुर।
बच्चालाई पनि यहाँ यसरी नै पूजा गरेर भित्र चाहिँ राखेको छैन, यसरी पूजा गरेर बाहिर निकाल्ने थुन्ने जस्ता कामहरू हुन्छ यहाँ।
ल आमा भनिदियो, आमालाई के गरिदेऊ ल, के गरिदेऊ ल, आमालाई के गरिदेऊ हातमा। बोलेको छन् साह्रै नआत्तिनु न, पछि भ्याउँदैनन् बोलेर।
देख्नुभयो त दर्शकबिन, कहाँबाट र कसरी हामी आमाको मन्दिरसम्म आइपुग्छौँ र आमाको मन्दिरका गतिविधि केही प्रक्रियाहरू हामीले प्रतिक्रियाहरू यहाँ आउने व्यक्तिहरूसँग हामीले अभिभावकसँग पनि लिएर यहाँलाई देखायौँ। हाम्रो कार्यक्रम कस्तो लाग्यो? हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला, लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला र साझा परिवेश HD हेर्दै गर्नुहोला। हस्त नमस्कार।